मेरो जीवनमा पनि मण्डलीको वेदीमा हामी हरेक शनिबार भेला हुन्छौँ, घरेलु सङ्गतिमा हुन्छौँ, यो मण्डलीको वेदी हो। तर हाम्रो घरको वेदीहरू कस्तो छ त? व्यक्तिगत वेदी कस्तो छ त? घरमा हामीले कति हाम्रो छोराछोरी, ए यिनीहरू अल्छी मान्छ, यिनीहरूलाई भन्दा पनि टेर्दैन भनेर हामीले हाम्रो छोराछोरी, हाम्रो परिवारहरूलाई चाहिँ वेदीमा चाहिने ठिक ढुङ्गाहरू चाहिँ हामीले ल्याउन सकेको छैन भने आगो झर्दैन, आगो झर्दैन। त्यस कारणले गर्दा हाम्रो वेदी हामीले बनाउनु पर्दछ। हालेलुया। वेदीलाई मर्मत गर्नुपर्दछ। प्रिय मित्रहरू, वेदी चाहिँ मैले अघि भने परमेश्वरको वासस्थान हो, परमेश्वर आएर रमाउने ठाउँ हो, परमेश्वर आएर उत्तर दिने ठाउँ हो, परमेश्वर आएर तपाईँसँग भेट्ने ठाउँ हो वेदी चाहिँ। हालेलुया। आज तपाईँ मेरो जीवनमा वेदी हाम्रो भत्केको छ भने भत्केको वेदीमा कहिले पनि आगो आउँदैन। प्रिय मित्रहरू, हामीले आगो आऊ, आगो आगो पठाउनु परमेश्वर तयार छ, तर वेदी छैन। वेदी चाहिँ भत्केको छ भने आगो कहिले पनि झर्न सक्दैन। वेदी तपाईँ मेरो जिन्दगी हो, प्रभुसँग प्रार्थना गर्ने सम्बन्ध हो, उपवास बस्ने सम्बन्ध हो, बाइबल अध्ययन गर्ने कुराहरू हो। त्यो चाहिँ तपाईँ र मैले वेदी तयार गर्दैछौँ। हालेलुया। हामीलाई कतिचोटि जतासुकै जानु हामीलाई टाइम पाउँछ, तर प्रभुको अगाडि गएर एउटा वेदी बनाउने हाम्रो ठाउँहरू छैन। हामी जहिले पनि परमेश्वरसँग गएर प्रभुसँग बात गर्ने ठाउँहरू हाम्रो वेदीहरू कतिचोटि छैन। त्यस कारणले हामी निराश छौँ, त्यस कारणले हामीले उत्तर दिन्छौँ। बाल देउताले गरेकै जस्तो मात्रै हामीले फर्मुलिटी मात्रै पुरा गर्दै बसिराखेको छौँ, उत्तर केही छैन हामीले गरेको। त्यस कारणले के कारणले त्यो आगो चाहिँ त्यो वेदीमा झरेको छैन, उत्तर आएको छैन भने एउटा कारण हो, हाम्रो वेदी चाहिँ भत्केको छ। त्यस कारणले गर्दा आजको वचनद्वारा म तपाईँलाई के चुनौती दिन चाहन्छु, वेदी बनाउनुहोस्, वेदीलाई निर्माण गर्नुहोस्, वेदीलाई तयार गर्नुहोस्। अब हिजोको दिनसम्म तपाईँको वेदी भत्केको थियो होला, हिजोको दिनसम्म तपाईँको ढुङ्गाहरू अपुरो थियो होला, अब दिनदेखि तपाईँको त्यो ढुङ्गा वेदी बनाउन तयार गर्नुहोस्। हालेलुया। वेदी भत्केकोलाई निर्माण गर्न तयार गर्नुहोस्। हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू वेदी चाहिँ तपाईँ र मैले कसरी बनाउँछु भने प्रार्थना गर्न अब म हरेकचोटि प्रार्थना गर्छु, म दिनमा 3 चोटि, 2 चोटि, 1 चोटि। तपाईँले वेदीलाई निर्माण गर्दै हुनुहुन्छ, तपाईँले उपवास बस्ने निर्णय गर्दै हुनुहुन्छ, तपाईँले वेदी बनाउँदै हुनुहुन्छ। तपाईँले म बाइबल अब हरेक दिन म एकचोटि बाइबल पढ्छु यो समय निकालेर भन्नुहुन्छ भने तपाईँले वेदीलाई निर्माण गर्दै हुनुहुन्छ। हालेलुया।